ग्लास लागेको छ नि टायर त
अहिले चाहिँ यो त तिनचोटि टायर पङ्चर भइसक्यो, सबैजना गइसक्यो, म त यहाँ सुतेछु है। अहिलेसम्म तिनचोटि पङ्चर भयो।
तनाव भइसक्यो, कहिले चाहिँ ऊ बनाउनु पर्ने के हो?
तनाव भइसक्यो अब हामीलाई। बिहान आउनु फेरि बिहान पनि भएको हो कि पङ्चर फेरि। दाइ यो टायर हाली हिँड्ने हो क्या? ल है धर ल टाकको केटा हो। सो हेलो एन्ड नमस्ते सबैजना, welcome back to my YouTube channel Nepali Tamang. र आजको भिडियो तपाईँलाई एकदम स्वागत छ। I hope तपाईँहरू सन्चै र आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै र आरामै छु। र आज हामीहरू जान लागेको छु सो काठमाडौँ। सो है भगवान्, यात्रा राम्रो, ओइ ला भन्दैछ कस्तो दिएको यात्रा चाहिँ हाम्रो राम्रो हुनुपर्छ। सो अहिले चाहिँ म यहाँ आपा लामा घर जाँदैछु। सो अनि हामीहरू चाहिँ अहिले काठमाडौँ किन जानु लागेको त्यो पनि देखाउनेछु। सो भिडियो चाहिँ लास्टसम्म हेर्दै गर्नु होला। सो अहिले हामी चाहिँ काठमाडौँ जानको लागि रेडी भइसकेको छ।
समातेर मुखमा हालेर टोकिरहेको थियो, अनि पछि समातेर टोक्छ अनि यहाँनिर छोरी छोरी।
अनि हाम्रो यहाँ के हो खोइ, कहाँ बु खोइ त्यो हो। ल सुत्ने हो, सुत्ने आँखाचिमा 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 यहीँ सुत्ने, ठाडै सुत्ने। आँखाचिमा छिटो आँखाचिमा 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 पापा दिन्छ फेरि, म दिन्न नि। आँखाचिमा गरे आँखाचिमा गरेर गर्छ। ल आँखाचिमा फेरि फेरि आँखाचिमा
मेरो छोरालाई ठाडै सुताइदियो।
आँखाचिमा खोइ गरेको।
मै ठाडै निदाएर
अलिकति अलिकति हेऱ्यो, अलिकति हेऱ्यो, अलिकति हेऱ्यो, अलिकति हेरेर पर्छ है।
हो, अलिकति हेरेको आँखा चाहिँ
अनि नाक खोइ, नाक कुन हो नाक? मुख? उहाँ गएर के खाने? उहाँ काठमाडौँ गएर के खाने भन त ल। उहाँ गएर के खाने?
नाकको चाहिँ पापा भन्दै
के खाने? डुङडुङ गर्ने।
डुडु नेता।
ए डुङडुङ यता हो त है। डुङडुङ डुङडुङ डुङ डुङ। ल ल टाटा टाटा गर्छु, ल छिटो टाटा टाटा। तेरो बाजे पनि यही छ ल। सो गाइस अहिले हामी यहाँ मलिकुमा आएर अब खाजा खान लागेको हेर्न सक्नुहुन्छ। सो अब तपाईँहरूलाई चाहिँ म फेरि निदा निदा गरेको छु, तपाईँहरूलाई चाहिँ म डाइरेक्ट काठमाडौँ पुगेपछि देखाउनेछु। त्यही हो, अब के भन्नु धेरै पनि बोल्दिनँ। लो छ मान्छेहरू अरे मजाले निदाएछ। म चाहिँ टायर पङ्चर भएछ यहाँ चाहिँ। ल केटा आइसक्यो अब काठमाडौँ फेरि। आम्मामा, के उस्तो यार।
रोक्न दिएको छैन, रोक्न दिएको छैन यहाँ। पैसा तिरेको छ, रोक्न दिन्छ कहाँ?
म
त्यति दिन्छ यहाँ रोक्नुलाई? अहिले व्हिल लगाइदिन्छ यहाँ त।
ल यार त्यतिकै फोहोर चाहिँ लास्ट हुँदो रहेछ। ल काठमाडौँ पनि आइपुग्यो। कति बजी आइपुग्यो हामी काठमाडौँ?
हामी
मामा त लास्ट फोहोर हो गर्नु नि यार।
केही छ
हजुर
10 बजेर 10 मिनट गएछ।
10 बजे 10 मिनटमा हामी आइपुग्यो हामी
10, 12, 13 त्यस्तै।
काठमाडौँ।
फेरि उल्टो बस्छ नि यसलाई।
कस्तो फोहोर यार, यस्तो फोहोर हुन्छ है यहाँ। त्यो कहिले सफा गर्दैन?
गर्छ आउँदैन, गर्छ त्यो गरेको छैन गाडी लाने।
सफा गर्छ नि, गर्छ। यो ट्रक राखिदिएर क्या फोहोर भएर।
कुन दिनबाट यहाँ फलाना पनि भन्नु
के भयो?
नानी।
ओइ के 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 चाहिँ डुङडुङ माथि जाने भनेको डुङडुङ गर्ने।
पहिला पनि पैसा बाँकी पनि छ कि।
यस्तो बल छ हौ ठाउँ त, गल्ली गल्ली। हेर्नु भित्र जेम्स छ त। सो गाइज, अहिले हामी यहाँ सामान लिनु लागि आइसकेको छ। फाक फाक हेर्दै हेर्दा थाहा हुन्छ। सो यो कुराहरू चाहिँ म देखाउँदिनँ अहिले। सो अब हामीहरू चाहिँ यहाँबाट हाम्रो काम सकिसकेको छ। अब हामीहरू चाहिँ यहाँबाट चाहिँ अटो लिएर भागिहाल्नु पर्ने हुन्छ है। तन्ते है, लो झ्याउला यार, भोकले मारेर चुर भइसक्यो। ल ल, बस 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 बस।
500 रे।
ए मेरो नङ गयो मा कसम,
5 पुऱ्याइदिनु 5 मिनटमा। म फेरि अझ कराइरह सबैजनाले कराखरे
त्यो हटाउँदैछु गयो मेरो सामानै गयो यामा, नङै गयो यार।
पर्दैन कि तान्नु।
सो गाइज, अब हामी चाहिँ यहाँबाट निस्किन थालेको। सो अहिले चाहिँ हामी कहाँको यात्रा अब?
घर घर
घर।
चितवन, KTM to Chitwan.
So KTM to Chitwan Palden लामा जतिखेर नै आइरहने कारण चाहिँ त्यही हो केटा हो है। म आइरहने कारण चाहिँ यही हो, सामान ल्याउने जाने पुऱ्याउने यताउति कामै त्यही हो, अब केही पनि छैन मेरो काम। सो तपाईँहरू हेर्दै गर्नु होला भिडियो। यस काठमाडौँमा चाहिँ मान्छेको कमी चाहिँ छैन, वामामामा है, जता हेरे मान्छे मान्छे, जता हेरे मान्छे मान्छे।
उहाँदेखि त
को खोइ लसो गरे खोइ।
सबजना कराइसक्यो भने।
अँ ल है केटा, वामामामा हट।
हेलो,
ल है धरहरा टाकको केटा हो।
म कहाँबाट आयो? म पहिला बाबु लिएर आएँ होइन मैले।
हामी धरहरा कता हो? यो पछाडि साइडमा हो कि कता हो? पछाडि साइडमा हामी। ए यो ठाउँमा पाएछ यार।
सुन्धारा आयो, मलाई ज्वरो आउन लाग्यो, गाडी छुट्यो भने यति तनाव हुन्छ अहिले।
कति बजी घर बस?
हजुर।
The best driver, wow. यस्तो हुन्छ केटा हो काठमाडौँमा चाहिँ। फेरि ड्राइभिङ भनेको चाहिँ एकदमै खतरा नै हो कि। सो गाइस, फाइनली हामी आइसक्यो कलङ्की। ल हेर्न सक्नुहुन्छ कलङ्कीको बजार यस्तो छ यार, लोत गाडो यार, त्यत आएको छ ट्याक्सी छ, ट्याक्सीको निद्रा लाग्ने, बस छ बस, यहीँको म्याङ्को निद्रा लाग्ने यार। गाडी पनि पुरा लम लम हालिदिन्छ यार, जहाँ पनि यार, मार्ला जस्तो यार। ल अब डाइरेक्ट अब घरतिर देखाउँला। हाम्रो खतरा फुटबल खेलाडी अहिले चिया बुझेपछि यार, महिनाको लोत कमाउँछ।
पागललाई फेरि टिकटकमा हाल्नु होला है भाइ।
जो हाम्रो भाइलाई भेट्यो खुसी लाग्यो।
ल ल ल
ल ल भाइ राम्रो बस है।
फेरि आउँछु।
खतरा फुटबल त्यो भाइले पहिला
तपाईँ जाने भने बस्नु न, अलि उता ल्याउँला के।
आउनु भइसक्यो। ल गाइस, हामी चाहिँ यहाँ खाजा खाने ठाउँमा रोकेको थिएँ र अरू खाजा खाने ठाउँमा पनि हामी खाजा पनि खाइयो है, देखाउनु चाहिँ पाइएन किन अब निस्किहाल्नुपर्छ यहाँबाट चाहिँ चाँडै। यस्तो ठाउँ छ यार, यही हाम्रो माइक्रो चाहिँ बवाल छ होस्।
ग्लास लागेको छ नि टायर त फाट्नु भइसक्यो अनि।
बिहान भएर फेरि मैले अर्को टायर।
उतापट्टि गयो भने दाइ, अगाडि गयो होइन?
यो हेर्नु, यो आइसक्यो आउने।
फेरि अर्को नि
यस्तो र धन्न चलाएछ भाइ। अब फेर्ने, अब फेर्ने।
फेर्न हुन्थ्यो, अब माथि पनि फेरि अघि बिहान भर्खर फेरेको, त्यो पनि हावै छैन।
छैन।
समस्या त्यस्तो छ।
के हावा छैन?
सो गाइस, अहिले टायर पङ्चर भयो, फेरि अहिले हामी हिँड्दैछ किन एक साइडको टायर बिहान पनि पङ्चर भएको थियो नि त, अनि बिहान चाहिँ फेरेको धेरै थिएन रहेछ कि, अनि त्यही भएर अहिले हामी चाहिँ हिँड्दै होइन दाइ, अहिले चाहिँ हामी हिँड्दैछौँ।
हो।
सो हाम्रो गाडी गयो, टायर छैन, पुरै पङ्चर, फुल पङ्चर।
भइरहेछ भाइ, खोइ के भयो के भयो, हाम्रो गाडी पङ्चर भयो, तनाव भइसक्यो।
तनाव भइसक्यो अब हामीलाई।
कहिले चाहिँ ऊ बनाउनु पर्ने के हो के हो?
बिहान आउनु दाइ, फेरि बिहान पनि भएको हो कि पङ्चर फेरि?
त्यो त त्यो बिना मैले मिलाइराख्नु पर्ने हो कि त्यो उसले बिर्स्यो हो कि के हो, थाहै भएन।
अँ बिहान दाइले फेरि त्यो भरेर राख्नु पर्ने हो खासमा।
अँ, त्यो लन्टु जान त भरेर राख्नु पर्यो नि।
अँ त नि,
त्यो खाल्टोमै पऱ्यो कि त्यो भ्याट्टै गयो, त्यो
अँ
खाल्टोमै पऱ्यो, भ्याट्टै गयो नि त हो। त्यो खाल्टो बसाएको भए केही नहुने, मार्गसम्म पुग्ने हामी होइन, त्यहाँसम्म पुग्थ्यो।
सो गाइज, अँ हो हो, खल्लोमा फ्ल्याट पऱ्यो, म नि बिम्सिहालेँ कि।
अहिले त फेरि होइन, अहिले फेरि खाल्टो छैन नि त अब।
खल्लो छैन अहिले,
अब यो मुल्लिङ आएपछि त खाल्टो छैन, त्यो भएर चाहिँ गाह्रो भयो।
छैन
केही छैन, 2 मिनट हिँडे त हो।
धेरै। अँ ए मलाई पनि त्यहाँ बस्दा बस्दा झ्याउै लागिसक्यो थियो।
साग दुख्यो के?
अँ, हिँड्दा ठिकै भयो अहिले।
होइन, हामी त एज कति वर्ष भयो तिमी?
म 23।
23? त मेरो छोरा भने कम रहेछ भाइ। मेरो छोरै 26-27को छ।
अँ, म त 23।
अनि?
60 सालको हो म।
ए, मेरो छोरा।
60 साल पुसको हो अझै म त।
ए
हजुर। सो हामी हिँड्दैछौँ गाइज, अहिले तपाईँहरू उता पुगिसकेको छ है। सो ल गाइज, अहिले हामीसँग फाइनली पुगिसक्यो हाम्रो गाडीतर्फ। गाडीमा फेरि अब केही छैन।
कतिवटा पाल पऱ्यो।
कहाँ गएछ फेरि दाइ?
खाल्टोमा परेको, त्यो खाल्टोमा ठ्याक्कै क्रस पऱ्यो के, यस्तो भयो, यस्तो क्रस।
दाइ, यो टायर हाली हिँड्ने हो क्या? अहिले चाहिँ यो त तिनचोटि टायर पङ्चर भइसक्यो, सबैजना गइसक्यो, म त यहाँ सुतेछु है। अहिलेसम्म तिनचोटि पङ्चर भयो। अन्त दाइ, दाइ, आज त पनौती लाग्यो लास्टै। तिनचोटि पङ्चर भयो यार। ओहो, भयो, भयो, भयो। ल न यार, यस्तो भयो यार, फेरि थेट फेरि बाली निकाल्नु पर्ने भयो यार। तल चाहिँ फेरि बाल्टी नै हाम्रो। पहिला म यो उयसको खलासी थिएँ नि त। पहिला म यही माइक्रोको खलासी हो नि त। अन्त त्यो बनाउन थाहा भएको यहाँ। तेरो निधार खोइ, निधार मैले प्लाङ्ग पड्काउँछु, मैले जतिखेर बोले बोले कति बोले अझै हाँसे हेर्न आएको चाहिँ मगर आछि हेर्न हात आएको चाहिँ मगर। ल, हामी पनि त पापा खान जाने नि त। ल पापा पापा हुँदा कहाँ पापा? ल पापा खान जाने ल। छोरा त्यहाँ नबसेर फेरि हुँदा। ल आऊ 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 न त नि, कस्तो नि अब खाना खान्छ।
दादाले के गरेको?
पापा खाने पापा।
जान्न रे अब त।
वाम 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 पापा खाने अब छिटो छिटो।
कस्तो रे?
किन गरेको? किन चुप गरेको?
नगर न, भाती हुँदा बच्चा।
ल।
अब त अति गरे, बोक एकचोटि।
बाई बाई गर।
एकचोटि बोक न बिचरा।
ए बाई बाई भन्नु।
ल ल। म नि मेरो भुन्टे कि रे तँलाई झन् बाहिर भनेको त फेरि लो चकचक गर्छ फेरि यो त।
बिचरा। बिचरा।
ओ, कहाँ जाउँ भन्छ।
गाडी ना भएर कि।
फाइनली न्यू ब्रान्ड टायर आइपुग्यो।
ए हाम्रो?
अँ। धेरै दिनको मेहनत।
हेल्प गर्ला भन्दा त भिडियो बनाएर नबस् त।
हे तेरो दाइ पुरै पर्फेक्ट हुनुहुन्छ कि यसमा। हौ ल गाइज, फाइनली अब हामी आइसकेको छु र अब हामीहरू चाहिँ यो टायर सायर फिटिङ गरेर भ्याएपछि चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ निस्किहाल्नु पर्ने हुन्छ। सो लगभग 10 बजिसक्यो है, लगभग 10 बजिसक्यो एउटा। ल हेर्नुहोस् त, 10 11 10:03 भइसकेको छ। सो तपाईँहरूलाई चाहिँ म घर पुगिसकेको छु। लास्टै भोक पनि लाग्छ। सुनिता दिदीलाई फकाएर मासु भात खान पर्ने हुन्छ बनाएर। सो उनीहरू थाकिरहेको हुन्छ, उनीहरू बनाउनु खोज्दैन। सो म आफै बनाउँछु होला आज है त। Let's go home. ल गाइज, फाइनल्ली हामी आफ्नो गाउँ घर आइसकेको छ। सो गाइज, सामान हल्का फुल्का ल्याएर आएको छु, तपाईँहरूलाई देखाउने भिडियो अब आपालाई देखाउने छु। सो गाइज, फाइनल्ली म घरसम्म पुगिसकेको छु र आजको लागि भिडियो यति नै छ। यदि हजुरहरूलाई यो भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। यदि हजुरहरूलाई यो भिडियो मन परेको छ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हस्, धन्यवाद। राम्रोसँग बस्नुहोस्। Bye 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 bye। ओइ ओइ, बाई गर, बाई गर, टाटा टाटा गर, टाटा, राम्रोसँग टाटा।